सहकारीको चाहिँ अब लगानी के केमा गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामीले सहकारीको लगानी व्यापारमा नै गरेका छौँ, सेयर सदस्यहरूमा।
व्यापार।
अब केही नयाँ उद्देश्यहरू पनि छन्, हाम्रो बहुउद्देश्य भएको हुनाले केही नयाँ उद्देश्यमा केही दिनमा जाँदैछौँ हामी।
ए, जुन एउटा धनगढी वालपेपर भन्ने अलिक नौलो सुने होइन, वालपेपर धनगढी नै धनगढी वालपेपर भन्दा पनि त्यहीँको अब छन्यान त्यहीँको प्राकृतिकबाट निस्केकोलाई वालपेपर बनाउनुहुन्छ कि कस्तो हो त्यसमा?
होइन, त्यो चाहिँ कस्तो भयो भने कोरियामा यो वालपेपर एकदमै हो, फेक्जी भित्तामा लगाउने त्यो सब देखेको थिएँ मैले।
ए, पेक्ची भन्ने भित्तामा लाउने, पेक्ची, पेक्ची,
अनि नेपालको लागि चाहिँ नयाँ थियो, अझै धनगढीको लागि त नितान्त नयाँ थियो, एकदमै एकदमै नयाँ थियो। अनि मैले उतै सिकेर आएर धनगढी त अब धनगढीको बासिन्दा भएको हुनाले त्यो नाम धनगढी वालपेपर भनेर त्यसरी गऱ्यौँ।
वालपेपर।
त्यो चाहिँ
वालपेपर चाहिँ कस्तो कोरियाबाटै झार्नुहुन्छ कि आफै निर्माण आफै?
हामीले कोरियाबाट पनि ल्याउँछौँ दाइ, चाइनाबाट पनि ल्याउँछौँ।
ए, सबै इम्पोर्ट भयो।
अनि कस्टमाइज वालपेपर त अब यतै पनि बनाउँछौँ, केही काठमाडौँ बनाउँछौँ, केही उतै पनि बनाउँछौँ हामी।
ए, प्रशोधन आफैले गर्ने होइन, बाहिरबाट ल्याएर त्यो प्याकेजिङमा बेच्ने म त त्यसो
बाहिरबाट ल्याएर हामीले ट्रेडिङ मात्र प्याकेजिङ मात्र गर्ने हो। जुन व्यवसाय मैले व्यक्तिगत रूपमा सबभन्दा पहिला सुरु गरेको व्यवसाय धनगढी वालपेपर नै हो।
हजुर
आज त्यो वालपेपर व्यवसाय छँदैछ, तर मेरो म्याडमले सम्हाल्नुहुन्छ।
हजुर। ए, बुहारीले सम्हाल्नुहुन्छ।
त्यसपछि हामीले बुहारीले सम्हाल्नुहुन्छ।
राम्रो राम्रो, धेरै राम्रो। उहाँलाई पनि बिजी बनाइदिनु भयो नि त है।
अहिले एकदमै बिजी छन्, एकदमै बिजी छन्।
है है है, म पनि मालिक हो भन्ने भयो है।
यता अघि पनि हामीसँगै आएको थियो, मालिकको भन्ने उहाँलाई पनि फिल भएको छ, काम गरिरहेछन्। खाली बस्नुभन्दा आफ्नो खर्च चलाइरहेछन्, एउटा सन्देश पनि दिइरहेछन्, यसरी गर्न सकिन्छ है भन्ने।
हो नि, हो नि। त्यो सबै व्यवसाय सबै सुदूरपश्चिममै हो, धनगढीमै सबै?
सबै व्यवसाय सुदूरपश्चिममै हो दाइ, सबै धनगढीमै।
जस्तो अब गार्मेन्ट।
धनगढी अत्तरिया, धनगढी अत्तरिया, अत्तरिया धनगढी भनेर सँगैसँगै जोडिएका दुईवटा नगरपालिका हुन्।
ए, हजुर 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 हजुर।